हाम्रो भ्लगको नाम छ स्यागमक। वास्तविक नाम छ सगुन। घरमा बोलाउने नाम छ बाबु।
तर स्मोक इफेक्ट पनि आइरहेको छ, सही।
उहाँको सुमधुर स्वरबाट दुई चारवटा गीतहरू सुन्न गइरहेछौँ। कृपया तालीको साथ।
यो त केपी ओलीको स्वर जस्तै छ है। है?
क्यारिकेचर गर्न त खतरा छ जस्तो अनिल दाइ।
हुन्छ, जुन भए नि हुन्छ।
भन्न, तिमी कुन गाउने? यही गाउने?
लजालु मुस्कानले गाइदेऊ नि त।
आउनु
रेकर्डिङमा गाएको त्यही हुन्छ क्या?
कुन चाहिँ हो?
तिम्रो अन्तरिक्षमा।
वाह।
ओ, सही गीत, सही गीत। आफैले माइक समाउनु न हौ, रकस्टार देऊ न।
पर्दैन। हल्लाउँछ क्या माइक चाहिँ।
के सुनिरहेको छ भाइ? यो त अफ भयो यार।
तिम्रो अन्तरिक्षमा लैजाऊ न मलाई पनि, तिम्रो छायामा बस्छु, तिम्रै चन्द्रमा बनी, आकाशैभरि नै गरी माया तिमीलाई म गरौँला माया।
कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। यो मुटुमा मेरो
तिम्रो साथ लेखिएको छैन अधुरो। मेरो प्रेम अधुरो, मेरो प्रेम।
पालै पालो गाउन।
तिम्रा आँसु रोक्न कति आफै रोएँ, तिम्रो मुस्कान हेरी म आफै रमाउँथेँ।
सोचेको थिएँ तिमीलाई आफ्नो बनाई मेरा खुसी सारा दिउला पीडाहरू समाई। सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। सायद मुटुमा मेरो नाम कोरिएको छैन, सायद भाग्यमा तिम्रो साथ लेखिएको छैन। मेरो प्रेम अधुरो, मेरो प्रेम अधुरो,
मेरो प्रेम अधुरो,
ल, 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 ल।
आमा सिसो।
नहाँस्नु न। ल।
भन्न। त त्यहाँ जात्रामा जान पाएन नि, अब यहीँ भन्नु नि।
सगुनलाई
के ची अपो। के ची अपो। आमा सिसो। आमा सिकल्ला। आमा सिकल्ला। खोमा भन्न। राजामती कुमती जिके वसा पिरती, आया बाबा राजामती चा। राजामती माबिल धासा काशी वने तेल्ला बुबा, आया ब्यु राजामती चा। राजामती चा। यो, यो, राजामती कुमती जिके वसा पिरती, राजामती कुमती जिके वसा पिरती। छ जिगु नुगलय् च्वंगु दु, मिखा व्याप्त जुयाच्वंगु दु। छ जिगु नुगलय् च्वंगु दु, मिखा व्याप्त जुयाच्वंगु दु। छ जिगु नुगः खः, नुगःया धड्कनय् च्वंगु दु। यो मा।
यो दादा सही, दादा सही गाइरह, आम्मा।
आँखाहरू चिमिक्क चिमिक्क पर्दथे। ताराहरू तिमी मलाई र जब म तिमीलाई चुम्दथेँ, तिम्रो आँखाहरू के भयो? बत्ती भने आजकल बत्ती निभाएर बस्ने गर्दछु म आजकल। आजकल होइन, बत्ती निभाएर गर्दैछु, दुनियाँसँग कोडिने गर्दछु होइन। तिमीलाई पाउने धोको छोडिसकेँ मैले, तिमीलाई पाउने धोको छोडिसकेँ मैले, तिमीले पाउने धोको के? त्यही हो, त्यही हो, त्यही हो।
त्यही, त्यही, त्यही।
तर पनि आजकल, आजकल, आजकल त्यसपछिको छोडिदियो। नबुझ्ने। कहिलेकाहीँ खाइन्छ र कहिलेकाहीँ रमाइन्छ र भुलाइन्छ पनि। मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच। मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच। मलाई अँगालो हालिसक्यौ, अरूलाई अँगालो नहाल। जब सन्ध्या हुन्छ, दिल मेरो घबराउँछ, तिम्रो मिलनको आँसुमा अँध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ, दिल मेरो घबराउँछ, तिम्रो मिलनको आँसुमा अँध्यारोले सताउँछ। म्युजिक। छैन भन न, ऐसालु
ब्याट्री सक्यो।
ब्याट्री सक्यो, के गर्ने?
यसको चार्जिङ गर्नलाई।
ल, नारायण सर।
ल गाइज, अब चाहिँ अहिले चाहिँ बिहानको 2 बजिसक्यो है। सो अति नै रमाइलो भयो, एकदम रमाइलो गऱ्यो है। सो धेरै दिनपछि यसरी बाहिर आएर यसरी घुमेको है। सो अलमोस्ट अब त्यत्रो कोरोना पनि भयो है, कोरोनाको टाइममा पनि घुम्न पाएको थिएन। सो सिधै अब कोरोना पछिको अब भनौँ न, अब यो दसैँमा चाहिँ सही घुमियो, जस रमाइलो भयो है। सो अझ पनि म भ्लग कन्टिन्यू गर्छु है। मैले मेरो च्यानल चाहिँ अब नयाँ जस्तो हुन्छ। मैले फर्स्ट भिडियो पनि मैले सायद मेन्सन गरेको थिएँ होला है। सो यो मेरो च्यानल चाहिँ अलिक नयाँ हुन्छ, पुरानो च्यानल चाहिँ मा चाहिँ अलिकति त्यस्तै कुरा भयो है। सो त्यो चाहिँ म पछि कुरा होला है। सो यस्तै हो। सो अहिले चाहिँ हाम्रो बाइकहरू है सबै यहाँ पार्क गरिरहेको छ। अनि यस्तो चिसो छ कि होइन गाइज, पुरै हेर्नु न, पुरै शीत, पुरै शीत, शीतै शीत भइरहेको छ है, यहाँ अति चिसो रहेछ। अनि त्यही हो, यो ठाउँको नाम चाहिँ हाम्रो मसरुम है, मसरुम रिसोर्ट हो है। सो यो दामी चाहिँ ठाउँ है, आएर रमाइलो गर्नु होला। सो अब अँध्यारोको टाइम छ, सायद खासै राम्रोसँग केही देखाएको छैन होला, त्यहाँ मसरुम जस्तो छ क्या त्यहाँ है। सो अब भोलि बिहान हुन्छ, बिहान भएपछि म सबै चिज देखाइदिन्छु। सो रमाइलो छ है ठाउँ है। सो खानाहरू पनि मिठो थियो। सो बस्नलाई पनि रुमहरू एकदम राम्रो छ है। सो मैले अघि नै देखाइसकेँ, रुमहरू पनि एकदम राम्रो छ। सो यति नै थियो भिडियो है। सो भोलि अब बिहान चाँडै उठ्नुपर्छ, घर जानुपर्छ। सो भोलि बिहानको टाइममा चाहिँ अब यहाँ कस्तो के के सिन छ त्यो सबै देखाउँला तपाईँलाई है। So this is the end of the vlog. भ्लगलाई चाहिँ माया गरिदिइराख्नु होला, सेयर सब्सक्राइब गरिदिइराख्नु होला है। So see you guys, Jay Nepal. Hello guys, good morning सबैलाई। अहिले चाहिँ बिहानको म्याक्सिमम् 7 बजिरहेको छ है, 7 बजिरहेको छ। बेला भयो है, केटाहरू सुतिरहेछ। यहाँ छ होइन, केटाहरू गएको छैन। उता सबजना उठिसक्यो, केटाहरू सबजना सुतिरहेछ। सुत्ने ढिलो भयो है, एकदम 4 बजीतिर सुत्ने है, 5, 6, 7 सुनाउँछ। हेलो दाइ, गुड मर्निङ भाइ। केटाहरू मस्त निद्रा।
मुख छाडेको छ त्यसै। ए, काम सही लागेको छ त्यहाँ। मोटे ठिक छ, मोटे टोइलेटमा छ। छ होइन, अलग छ। ओ, यहाँ यस्तो छ। फक, यो हेर्नु न गाइस, यस्तो दामी देखिरहेको छ।
बिहान उठ्ने बित्तिकै हिमाल हेर्न
धन्यवाद। सही हो। ल गाइस, अब खाजा खाने।
दिदी, यिनै त मोरा छ त भन्छ नि।
खाजा कस्तो छ दादा?
खाजा त खाएको छैन सर, भर्खर ब्रेकफास्ट लिँदैछु।
Breakfast, okay.
रत्न दाइ, खोइ त डिजाइन? कहाँ गयो त डिजाइन?
उहाँ चाहिँ हाम्रो यहाँको एकदम खतरा दाइ है। उहाँले चाहिँ रातिको 2-3 बजीसम्म पनि पानी सानी ल्याइदिने यताउति गरिराख्नु भएको।
4 बजेसम्म।
4 बजीसम्म, सरी। अनि उहाँले अब के बोल्नु है?
जिगु नां चाहिँ ईश्वरदास श्रेष्ठ खः सर।
हजुर।
जि चाहिँ थन रिसोर्टय् चाहिँ दक्व स्वये, थ्व दक्व स्वयेमाः सर, मखु ला।
हजुर।
काउन्टर दक्व, बार दक्व स्वयेमाः, जिगु जिम्मा दु।
हजुर।
जि अले न्हापांनिसें साउथ याना जिम्मा बियातःगु, जिं दक्व ज्या यायेमाः।
ए, हजुर। धन्यवाद। नाम?
मेरो नाम चाहिँ प्रवीण बहादुर पौडेल। हजुर। घर महाराजगञ्ज, अहिले बसाइ चाहिँ यता सुकियाधारा छ।
हजुर।
र विजयादशमीको सबैजना, हामी नेपाली सबैजनालाई शुभकामना भन्न चाहन्छु।
धन्यवाद। नमस्ते, नमस्ते भाइ त।
रिक्वेस्ट, तर मलाई साथीभाइले रिक्वेस्ट।
नाइँ, नाइँ, नाइँ।
तिमीलाई सोधेँ होइन त।
चिनी नहालिकन कफी खाने?
ओ, इन्टरभ्यू लिइरहेछ त्यहाँ मुला।
चिनी, चिनी भन्छ।
म्याके चिनो भन्नु लाग्यो। के भन्ने भन्न?
के भन्नु छ, भन्नु ल।
विजयादशमीको शुभकामना सबैलाई। त्यति त हो।
यति नै हो दादा, थोरै सक्यो।
पकड, खाइरहेको छ एकछिन।
खानु भएन?
खाँदै दिने।
उहाँमा त ल, एउटा।
हजुरको नाम थरबाट सुरु गरौँ होला भिडियो।
मैले यो के शुभकामना दिने?
हजुर।
ए, मेरो नाम परशुराम श्रेष्ठ।
हजुर।
थाहा नगरपालिका वडा नम्बर 9 को हालको निर्वाचित वडा अध्यक्ष हुँ। र आउँदै गरेको यो विजयादशमी तथा शुभ दीपावलीको सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र प्रगतिको शुभकामना दिँदै, यहाँ अहिले हामी चिया अथवा ब्रेकफास्ट खाइरहेछौँ। त्यही भएर यहाँ उपस्थित भएका साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमन गर्दै, मेरो यही शब्द यहाँ।
उता अब यता हो नि।
तपाईँ?
यता।
म त उहाँ ठाउँमा स्पटमा दिन्छु।
स्पटमा दिने? दाइले दिन्छ।
नमस्ते, मेरो नाम महर्जन।
स्वरले पुगेन।
अब अलिकति उ गरेको होइन। अब आउन लागेको विजयादशमी तथा शुभ दीपावलीको हजुरहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद।
हस्, तपाईँको?
नमस्कार, मेरो नाम प्रकाश कार्की।
म सम्पूर्ण साथीहरूलाई चाहिँ यो कार्यक्रम आयोजना गरेकोमा चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सबैलाई। 2078 सालको जुन शुभ दसैँ हाम्रो घर आँगनमा आइपुगेको छ, यसको दीपावलीको सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you. भन्नु दिदी।
थम्स अप दिइरहेको छ।
के भन्नु नि त है, नाम त भनिदिनु।
ढाले।
क्यामेराको अगाडि अलिकति
ठिकै छ।
नमस्कार, म राजीव महर्जन।
हात पनि नमस्कार गर्नु।
नमस्कार, म राजीव महर्जन। आज हामी यता चितलाङ आइपुग्यौँ, धेरै रमाइलो भयो। साथीभाइहरूसँग दसैँको स्टार्टिङ मनाउन आएका छौँ, रमाइलो भइरहेछ। साथीभाइहरू विदेशबाट आएका छन्, बसेर र सेलिब्रेट गरिरहेका छौँ, धेरै रमाइलो भइरहेछ। अनि सबैलाई चाहिँ नि दसैँको शुभकामना। धन्यवाद।
छुल्याएर खिच्नु कसको? सुयो दाइ नलिने रे। दाइले दिनु त्यही त।
मैले दिइसकेँ।
होइन, उता हो नि।
सक्यो, सक्यो, तपाईँको टर्न।
सक्यो। मेरोमा नमस्ते, मेरो नाम सुयेश शाक्य। अब आउँदो 2078 सालको विजयादशमी तथा शुभ दीपावली र छठको सबैलाई शुभकामना।
धन्यवाद।
धन्यवाद। छठ भन्नु पर्यो नि त।
के खिच्नु? एउटा जे आउँछ त्यो बजा न, तेरो मुख आएको छैन।
के बजाउने भन्न?
तिमी अनि मेरो बजा। त्यो दामी सुन्दा। स्वागत छ तपाईँलाई हाम्रो यो अनिल दाइलाई भन्छ।
हाम्रो यो चुचु चितलाङ। ए, चप, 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 चप चितलाङ।
चितलाङ के छ दाइले?
तिमी अनि मेरो यही एउटै कुरा।
सुरु।
तिमी अनि मेरो यही एउटै कुरा। जीवनको बाटा तिमीलाई नै थाहा छैन। के भन्छौ मलाई, अमूल्य यो समय दिन्छु तिमीलाई। के देख्दैनौ मलाई, संसार छोडी आयो मेरो जीवनमा, जीवनमा,
खै?
जीवनमा।
अघि, अघि तिमी।
थोडा नाम न।
थोडा देखा, थोडा देखाएको छैन। थोडा देखाउने भने नदेखाउने भने? ल, देखाएको छैन।
अघि अघि तिमी बाटो मलाई देखाउँदै फेरि कहाँ मिलायौ? हाम्रो अर्को भेटमा म देखाउने छु तिमीलाई साना साना तारा चम्किला तिम्रा आँखा, सुन्ने गर तिमी मलाई कहिले काहीँ भन्नु केही छैन मलाई तर जीवनमा, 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 जीवनमा।
यसबाट अरू गीत बजा।
ठुलो बुटे रातो साडीमा एकैचोटि। मिल्दैन। अर्को, तिम्रो अन्तरिक्षमा। मिल्छ।
के छ र?
तिम्रो अन्तरिक्षमा लैजाऊ न मलाई पनि, तिम्रै छायामा बस्छु, तिम्रै चन्द्रमा बनी, आकाशैभरि नै गरी माया तिमीलाई म गरौँला, माया मात्र तिमी हाँसिदेऊ। तिम्रो अन्तरिक्षमा लैजाऊ न मलाई पनि, तिम्रो छायामा बस्छु, तिम्रै चन्द्रमा बनी, आकाशैभरि नै गरी माया तिमीलाई म गरौँला, माया।
हाम्रो रिकेश ब्रो गर्लफ्रेन्डसँग।
अल्झिएको प्रेमलाई देवालले मारिदेला, यसले निर्दोष मनलाई जाइदेला। छुन देऊ अन्तिम पटक तिम्रा हातहरू, भोलि फेरि भेट होला नहोला। सायद हाम्रो बीचको नाता युग युगभरिको होला। खुला आकाशभरिका तारा साक्षी होला। जुनी जुनीको लागि, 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 लागि।
धन्यवाद।
Thank you.
क्यारियोकी हालेर गाउँ न। माया होइन भने
उसको ब्रेकअप भएको।
अन्त त फोन दिन्छ।
ब्रेकअपका राजा रिकेश।
बिटबक्स।
हान्नु, हान्नु, बिटबक्स हान्नु।
के रहेछ न?
त्यसले पनि एक साइड।
वाइफाई छ त?
ल।
राउटरै कहाँ गइसक्यो?
एन्टिनै उडिसक्यो।
कसैको डाटा चल्दैन?
डाटा त किन्नु पर्छ नि। कसको? होइन, एनटिसीकै हो।
एनटिसी कस्तो चल्दैन जम्मै?
अनलिमिटेड 1 घन्टा किनेको त चल्दै नचल्ने।
म 1 जिबी किनेको यार, चित्त दुखिरहेको छ यहाँ, एक्सपायर हुन लाग्यो बेलुका। घर घर 1 जिबी सिद्धाउनु पर्छ होइन, त्यस्तो गर्नु हुँदैन।
कसले गर्यो?
अनि एकछिनमा कुलेखानी परेपछि
त्यस्तो गर्नु हुँदैन नि। डाटा प्याक चाहिँ किन्न दिने। होइन, डाटा प्याक चाहिँ किन्न दिने रे, चलाउनु चाहिँ नदिने रे, पैसा चाहिँ काट्ने रे।
टप एङ्गलबाट चाहिँ सही।
त्यसो भए एनसेललाई फोन गर्नु पर्यो।
राख भयो नि त, एनसेल होइन, एनटिसी।
एनटिसीलाई हाल्नु पर्यो।
कसैको फेरि पुरा वाइफाई बाँड्न पुग्ने, राउटर बाँड्न पुग्ने।
के हो यो
भावना अनौठो, के यो माया हो, के यो माया हो? माया होइन भने किन हेर्थे म तिमीतिर? भए पनि मनका कुरा भन्न सक्थे र। एक्लै बसेर मुस्कुराउनु हो माया,
हेरेर रमाउनु माया, बरालिने मन त हो। Everybody! यादले जीवन सजाउनु हो माया हो। आए म त हेर तिम्रै रहरमा, भन कहाँ जाउँ म, बसु कि तिम्रै मनको घरमा, सबै भावना राखेर। भावनाहरू त उडिजान्छ तिमीलाई हेरेर। उडिजान्छ है भावना तिमीलाई हेरेर। राखेछु तिम्रै मायाको डोरीले बेरेर। Everyone sing with me. एक्लै बसेर मुस्कुराउनु माया, तिमीलाई हेरेर रमाउनु
माया। हेडब्याङ गर, हेडब्याङ।
बरालिने मन त हो।
हल्लाउ, हल्लाउ। कपाल हल्लाउ।
बरालिने मन त हो। तिमीले जीवन सजाउनु माया हो।
जिन्दगी क्या है, सीले मरना है।
खुद रिश्वत देना तो पापा ने सिखाया। A+ ल्याओगे तो घड़ी, वरना छड़ी। हे यादले जीवन सजाउनु हो माया। Everybody sing with me. ला, ला। यो असलको बोटमा आगो धन धन। असलको बोटमा आगो धन धन।
हिजो राति रक्सी खायो, घुमायो फन फन।
ये, ये।
असलको बोटमा आगो धन धन। असलको बोटमा आगो धन धन।
हिजो राति रक्सीले घुमायो फन फन।
Fun, fun, fun. माया गर्ने मान्छेको हुन्छ मन, माया गर्ने मान्छेको हुन्छ मन। मन भने त्यस्तै हो, धेरै मोह छ, केमा छ त त्यो? तन, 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 तन।
माया, माया।
Give me some sunshine, give me some rain. ठिकै त। जहिले गाउने।
तुम पास आए।
ल।
तुम पास आए, यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए। अब तो मेरा दिल जागे ना सोता है, क्या करूं हाय, कुछ कुछ होता है। आहा, क्या करूं हाय, कुछ कुछ होता है। आहा, क्या करूं हाय, कुछ कुछ होता है।
हे, तुम पास आए यूं मुस्कुराए, तुम पास आए यूं मुस्कुराए,
तुमने न जाने क्या सपने दिखाए, तुमने न जाने क्या सपने दिखाए। ए होइन भने, ए होइन भने, कलिलो त मलाई सोध रामालाई, आहा कलिलो त मलाई सोध रामालाई। तुम पास आए, यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए। धन्यवाद।
स्ट्रोक सिस्टम त आउँदैन। कि
तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे ना सोता है, क्या करूं हाय कुछ कुछ होता है, आहा क्या करूं हाय कुछ कुछ होता है, आहा क्या करूं हाय कुछ कुछ होता है। ओए तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, आहा क्या करूं हाय कुछ कुछ होता है, आहा क्या करूं हाय कुछ कुछ होता है, आहा। टिङ टिङ।
टिङ टिङ। ए जाउँ जाउँ अब। अब जाने निस्किने अब। ल जा उठ उठ। ल उठ उठ उठ। खालि सुत्न मात्र आएको छ यार यिनीहरू।
ओके गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। खाजा पनि खायो, ब्रेकफास्ट गरिसक्यो है। अब यहाँबाट चाहिँ अब अलिकति हाइक गर्ने भन्ने प्लान छ, यहाँ कुलेखानी जाने भन्ने पनि कुरा छ है। कुलेखानी गएर माछा खाने कुरा छ है। Let's चाहिँ अब दाइहरूले के भन्नुहुन्छ त्यो अनुसारले हामी गर्छौँ है। सो त्यही हो, जस रमाइलो भयो। राति राम्रोसँग सुतेको पनि छैन, लिटरली म 1 घन्टा मात्रै सुतेको थिएँ। त्यस प्रायः सबैजना केटाहरू धेरै सुतेकै छैन है। सो अलिकति टायर्ड जस्तो भइरहेको छ, तर त्यही पनि केही छैन होइन, रमाइलो गर्न आएको छ, रमाइलो गर्नुपर्छ है। सो त्यसले देख्नु सक्नुहुन्छ भ्यू, यस्तो दामी भ्यू छ यहाँबाट है। सो त्यही हो, नेपाललाई माया गरौँ है। सो नेपाल यसरी घुम्न आउनु होला, यस्तो दामी दामी ठाउँ छ।
गुड मर्निङ भाइ।
हजुर, Good morning.
good morning.
त्यही हो। सो बाइकहरू हाम्रो यता सबै पार्क गरेको छ है। ओके, अझै हामी निस्किन्छौँ हाम्रो यता। दामी छ ठाउँ है। सो यता आएर यता आउनुभयो भने यता बस्नु होला, दामी छ ठाउँ, खानेकुरा पनि एकदम मिठो छ। So see guys on the road है त। ओके गाइज, अब हामी चाहिँ जाँदैछौँ है घर।
हामी अब कहाँ घर?
सरी,
घर त लास्ट डेस्टिनेसन हो, मेन जाने कहाँ हो? घर हो होइन।
हजुर, त्यो थाहा छैन होइन त?
बिचमा कहाँ कहाँ गइन्छ थाहा छैन होइन। यो जिन्दगीले कहाँ पुऱ्याउँछ?
छुटेको केही त छैन नि, छुटेको केही त छैन नि।
आफ्नै घर त हो नि चितलाङ।
ज्याकेट बाहिर ज्याकेट।
फोटो भिडियो खिचेको छ है, सब पाउँ है।
हजुर, ए हुन्छ।
namsir@gmail.com।
उडिसक्यो ड्रोन?
उडाइसक्यो।
ल त्यसै।
उडाएर राख्ने।
ए अनिल दाइ, अनिल दाइले त्यसै झुलाइदिएर। ओके गाइज, अब हामी आउट निस्किन लाग्यो है। अब बाइक यहाँ कोल्ड स्टार्ट गर्दैछु। सो बाइकलाई पनि त हिरो आउनु पऱ्यो नि जाने बेलामा है। सो गाइज त्यही हो, रमाइलो भयो हिजो, रातिभरिसम्म गीत गाएर बस्यो है। सो अब निस्किन्छौँ हामी यहाँ। च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अझै माया गरिदिनु होला। सो अब चाहिँ निस्किन्छौँ हामी यहाँबाट। केटाहरू कुरिरहेको छ तल, आथा चाक पोल्यो। Okay guys, let's go. यो हामी बसेको रिजोर्ट है guys, Indrayani mushroom resort private limited. सही छ, सही छ ठाउँ होइन। अब यो च्यानल हेरेर आउनुभयो भने अनिल दाईको नाम लिनु, एकदमै हेभी डिस्काउन्ट हुन्छ है। सो टेन्सन हुन्छ यो ठाउँको नाम इन्द्रायणी मसरुम रिजोर्ट प्राली। धन्यवाद। ओके गाइज, अब चाहिँ हामी यहाँको सानो अब यो ठाउँतिरको सानो टुर हान्दैछौँ होइन। हाम्रो नारायण दाईले चाहिँ हामीलाई अब टुर बनाउनुहुन्छ। यो ठाउँ दामी छ है चितलाङ गाइज। अति गर्मी रहेछ अहिले चाहिँ, राति चाहिँ अति चिसो थियो, अहिले चाहिँ अति गर्मी छ। सो हाम्रो नारायण दाई हुनुहुन्छ अगाडि, उहाँलाई हेलमेट पनि चाहिँदैन, उहाँ यहाँको हिरो हो। ठिक छ, 1 2 3 4 5 6।
ल हाम्रो ससुराले है
हजुर, ए ल सही हो,
हिजो एकजना यहाँ बा बसिरहनु भएको थियो एकजना।
त्यही त, अब कहिलेकाहीँ आउँदाखेरि मेरो नाम लिएर चाहिँ खालि आउँदा नि हुन्छ।
ओके छ त।
सही होला है।
ल गाइज, अब चाहिँ हामी यहाँ मसरुम फार्ममा आएका छौँ है, हाम्रो दाइको mushroom farm. So mushroom farm tour गर्छौँ अब। गाइज बाइक हेर न, खतरा बाइक, साइलेन्सर हेर्न, साइलेन्सर। Born to live. यो मसरुमको नाम चाहिँ के होला?
यो बटन मसरुम हो।
Button mushroom.
गोब्रे चौक।
हजुर हजुर। यो चाहिँ कति अहिले कति डिग्री टेम्परेचरमा छ यो चाहिँ?
यो अब 16 डिग्रीको लागि गरेको छ।
16 डिग्रीको लागि।
यहाँ त डिग्री आइरहेको छ।
अनि यो कति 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 मतलब दिनहरू लाग्छ यो उम्रिनलाई?
यो एक महिना जति लाग्छ।
एक महिना जति लाग्छ। ए ठिक छ।
मिसिन चाहिँ मिल्छ, मिसिन हुन्छ।
तपाईँहरूले अनि यो के यो इन्टरनेसनली नै तपाईँले एक्सपोर्ट गरिराख्नु भएको छ कि नेपालमा?
इन्टरनेसनली चाहिँ छैन, हाम्रो अहिले लोकल मार्केट यता चितलाङ काठमाडौँतिरै हो।
हजुर हजुर हजुर।
काठमाडौँतिर नै हो।
ए ल, धन्यवाद। गाइजहरूमा काठमाडौँमा पानीको भागा गर्छ, यहाँ हेर यहाँ पानी वाल्छ। ल के हो यस्तो? बारटेन्डर मसरुम फार्म घुमिरहेको छौँ हामी गाइज। ए
यो हाम्रो लगभग समथिङ रोपनी छ। हाम्रो चार किल्ला चाहिँ यो रुखबाट सुरु हुन्छ। यो रुखबाट यसरी गएर यो खोज होइन, त्यो घर पनि हाम्रै हो, तर अर्को कितामा पर्छ। यो पुरै यता जुन जति पनि खोज छ नि, देखिराख्नु भएको छ हजुरहरूले।
हजुर।
क्यामेराले अझ स्पष्ट देख्छ होला सायद मेरो नाङ्गो आँखाले भन्दा, होइन? त्यो जति पनि खोज छ यो सबै हाम्रै प्लट हो। अब हजुरहरूको इच्छा कस्तो छ, if you are interested please call on this number, होइन?
जय नेपाल।
अब अहिले एकछिन फेरि म हजुरहरूलाई यो जग्गाको टुरमा लाँदैछु। अब धेरै भन्ने भन्दा हजुरहरूले हेर्नुभयो भने रमाइलो पनि हुन्छ, अनि तपाईँहरूलाई अझ धेरै के भन्छ स्पष्ट पनि हुन्छ, होइन?
हुन्छ, हुन्छ,
अब हामी यो जग्गाको फिल्डमा काम गर्ने मान्छेहरूको धारणा के हुन्छ भन्दाखेरि जहाँ आफूले हेर्ने जग्गा छ, जहाँ आफूले किन्न लागेको जग्गा छ, त्यो जग्गामा भनेको टेकेरै हेर्नुपर्छ। आफ्नो गाडी अथवा के छ वाहन, खुट्टा हुन्छ के हुन्छ, त्यो चाहिँ टेकेर हेर्नुपर्छ भन्ने मेरो धारणा छ। त्यही धारणा अनुरूप अब हामी जाँदैछौँ, होइन?
अनि हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला।
बिच बिचमा म हाम्रो च्यानलको पनि एड गर्न चाहन्छु र हाम्रो ब्लग अथवा हाम्रो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला।
राइट।
हाम्रो iron ore pilot imported from America.
Pilot Baba, pilot Baba की पाइलट बाबा की पाइलट बाबा की Straight out of America.
जय, जय, जय। हिजो भर्खर उहाँ यो पाइलट
अगाडि ड्रोन पनि भन्नुपर्ने हो नि त। विशेष कामको लागि उहाँलाई हामीले निमन्त्रणा गरेर झिकाएको हो, इम्पोर्ट गरेको हो।
झिकाएको हो,
ड्रोनले
देखाइहाल्छ नि अहिले, ड्रोनले देखाइहाल्छ नि।
अब तास सास छैन केटा हो होइन, PASS गर्ने।
अब जो अड आयो त्यो निस्किन्छ नि।
दादा यो पैसा कसरी जित्छ अरे फेरि भन्नु त?
PASS pass गर्ने होइन, जसको अड आयो त्यो निस्किन्छ। अड भन्नाले अब जे पनि आउन सक्छ, युनिक एउटा धेरै हुने यहीँ रहन्छ, जो थोरै हुन्छ त्यो निस्किन्छ क्या।
ओके।
त्यसो कारण अनि लास्टमा यो जो बाँकी रहन्छ उसले पैसा दिन्छ।
पाँच हालेर फेरि ल्याङल्याङ गर्नु।
PASS pass.
3 3 आउट गराइदिइरहेको।
ल मैले आउट बनाएँ। ल भयो, रेडी। PASS pass. ल यो त
PASS pass.
नारद
भनिदिनु।
PASS pass.
P
PA ल खै
म भन्छु दाइ, म भन्छु। PASS pass.
ल Paper scissor cutter, paper scissor rock है, rock paper scissor.
ल फाइनल है। Rock paper scissor,
मन्त्र पढे
ल PSS pass खेल नि त। ल ल भयो।
पेपर सिजर हो क्या?
ल भयो। म भन्छु नि तपाईँ।
म भन्छु नि कसले जित्छ।
Scissor paper rock.
रक हो यो भने रक हो।
हाम्रो चिन्ह यही हो नि, हाम्रो चिन्ह यही हो नि होइन, हाम्रो चिन्ह यही हो।
उहाँले जित्नु भएको छ,
कामरेडज्यू होइन, जित्नु भएन कामरेडज्यू।
ठिक छ, ल गेम ओभर। अब कहाँ जाने रे?
अब पुरानो चितलाङको मेरो 600 वर्ष पुरानो घर जहाँ अहिले म भत्काएर नयाँ बनाउँदैछु, त्यहाँ जाने। अनि त्यहाँ भएर यो दसैँको राँगा मार हान्न लाग्छ हाम्रो ज्वाइँ साहबले, त्यहाँतिर यसो पुग्ने है।
ल दादा हजुर,
त्यहीँ भेटौँ अब हामी फेरि।
अब आजको चाहिँ नभनौँ, अहिलेको लागि अहिलेको लागि चाहिँ जुन हाम्रो प्लट यो भिजिट थियो, फिजिबिलिटी स्टडी थियो, हाम्रो पाइलटलाई एउटा म धन्यवाद दिन चाहन्छु।
जग्गा भ्रमण।
अमेरिकादेखि समय मिलाएर हाम्रो लागि यति गरिदिनु भयो, त्यसको लागि हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। फेरि फेरि पनि हामी बोलाउँदाखेरि आउँदै गर्नुहोस्। ड्रोन होइन, अर्कोचोटि हेलिकप्टर लिएर आउनुहोस्, सायद हामी पनि त्यहीसँगै घुम्न पाओस्।
कहाँ हेलिकप्टर जाइ चप्पर
ठिक छ नि। अब अहिलेलाई अब यतिमै मेरो मतलब हाम्रो यो अहिलेको सानो प्रोजेक्टको बारेमा अन्त गर्न चाहन्छु।
इन्टरभ्यू दिइरहेको।
अब हाम्रो आगामी प्रोजेक्टहरूको लागि फेरि म लग्दैछु। We will come back in short commercial break.
Guys, अब दाइको मसरुम फार्म पनि हेऱ्यो, जग्गा पनि हेऱ्यो है। अब यहाँबाट हामी निस्किन्छौँ। अब निस्केर चाहिँ अब खै अब नारायण दाइको घर जान्छौँ है। त्यहाँ गएर चाहिँ अब खै मासु सासु काट्ने, राँगासाँगा ढाल्ने जस्तो कुराहरू रहेछ। सो let's see guys है के हुन्छ। सक्यो केटाहरू सबै निस्किसक्यो, अब चाहिँ हामी जान्छौँ है त गाइज। पानी आउँछ दिदी यसमा? सधैँ आउँछ पानी?
बाइक पनि पाइयो भाडामा, अब के हुन्छ यो
डाँडामा। बाइक पनि पाइयो भाडामा, अब हेर्नुपर्छ के हुन्छ डाँडामा।
सही हो।
Coming up with next upload video.
Okay okay guys, gang, bike gang, moto vlog, bike rally भएर चाहिँ गाइज बल्ल मोटो भ्लग हाने जस्तो फिल आइरहेछ। ए राँगा short guys, momo momo guys. Guys चाहिँ एउटा खतरा ठाउँ आइसक्यो है, यो चाहिँ एकदम हाइटमा रहेछ। सो हाम्रो दाइहरू साथीहरू है सबैजना बसिराख्नु भएको छ, एकदम रमाइलो भइरहेछ, अति गर्मी भइरहेछ गाइज होइन। टेन्सन हुन्छ चारैतर्फ, कसम यार दामी।
तेरा मुझसे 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 है कैसे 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 कैसे, तेरा मुझसे है ये कैसे कैसे नाते, तेरा मुझसे है ये कैसे नाते।
अब चाहिँ हामी यो ठाउँबाट निस्किँदैछौँ है। अब यहाँबाट चाहिँ हामी फेरि तलतिर खाना खान जाँदैछौँ। सो यता अति रमाइलो भयो। सो सबैजना रेडी भइसक्यो है, अब गएर खाना खानुपर्छ। कुलेखानी पुग्यो गाइज, भिडियोमा देखिरहेको चाहिँ छैन होइन, अगाडि कुलेखानी है गाइज।
होइन? हेलो, हेर्ने। फाइनली गाइज हामी कहाँ पुग्यो थाहा छैन है। कुलेखानी त कुलेखानीमै हो र नयाँ रिसोर्ट रहेछ त, दामी यार। ल अब यहाँ खाना खाइन्छ है गाइज। गाइज फाइनली हामी एउटा रिसोर्टमा आएका छौँ है। अब यहाँ त खाना खाने, तलतिर सबै बन्द रहेछ। यो ठाउँ पनि बबाल छ है। पुरा कुलेखानीको खोला पुरै देखिँदैछ क्या, डेन्जर बबाल ठाउँ छ है। सो अति दामी लाग्यो। अब गएर चाहिँ खाना खाने, अति थकाइ लागिरहेछ, धुलै धुलो भइरहेछ, सेतो भइरहेको होला है, धुलै धुलोले, धुलै धुलो, बाटो अति अफरोड रहेछ। सो त्यही हो गाइज, अब खाना खाने, खाना खाएपछि के के हुन्छ म सबै देखाउँछु तपाईँहरूलाई। So see you.
त्यो त अहिले नै गरिसकेँ। No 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 not.
दादा यो होटल रेस्टुरेन्टको नाम के होला?
चौचौ सानेको हुन्छ त।
मलाई पनि थाहा छैन।
थाहा छैन? ए ल, किचन यस्तो छ,
चौचौ सार्न आऊ, हामी यहाँ सार्न आऊ। हामी सार्न आऊ बरु दाइ।
डाइनिङ एरिया दामी छ है।
नामै छैन।
होइन,
Dining area,
यो
आइहाल्छ नि, के भयो?
all the furniture finished with wood, होइन?
buffet area भयो होइन, वुड है, एकदम राम्रो छ फर्निचर।
वुडन फर्निचर हो।
होइन, हामीलाई बाटो थाहा छ चौचौ
अनि यो हाम्रो यो मेटल छ, दामी छ है, स्टेनलेस स्टिल।
यो मेटल, स्टिल
दाइ, चौचौ सार्न आइज, चौचौ सार्न
यो हाम्रो जेडी
अरू के जेडी?
चक्का डाकु।
ल दादा डोरको बारेमा पनि भन्नु न केही।
यो हाम्रो टफन ग्लास, बुलेट प्रुफ अलिकति होइन, half boil bullet proof.
यो बुलेट प्रुफ हो? ए Half bullet, okay.
आइज आइज।
के भन्छ, steel handle, स्टिल।
यो dam side hotel रहेछ दादा।
तपाईँहरूलाई यहाँ देखाउन, तपाईँहरूलाई अहिले यहाँको एकदम हाइजेनिक किचन लाँदैछौँ।
ओके, यसो let's go गर्नु न।
त्यहाँ के पाक्दैछ? Let's go. ओइ कहाँ चौचौ सार्न त्यो? ए उल्टो रहेछ हामी।
उल्टो रहेछ हामी।
खै हाम्रो हेड सेफ कहाँ गयो? Head chef
अन्त आउनु पर्यो, अन्त आउनु पर्यो, अन्त आउनु पर्यो,
एकछिन पोक सार्नु जाने टमेन हो।
अन्त
हामीलाई कस्तो लास्ट भोक लाग्यो क्या।
Kitchen area.
यो हो हाम्रो किचन एरिया।
ल यहाँ खानेकुरा पाकिरहेछ।
हाम्रो सेफ, हेड सेफ दाइ यहाँको दाइ केही शब्द बोल्दैन न भाइहरू।
नमस्ते दाइ, कति भयो तपाईँ यता काम गरिराख्नु भएको?
यहाँ काम गरेको?
हजुर,
यहाँ काम गरेको चाहिँ लगभग भयो 1 वर्ष जति।
एक वर्ष जति भयो है। अनि अघि यहाँ चाहिँ के तपाईँको रिसोर्ट टाइपको हो कि मतलब यतिकै?
यो रिसोर्ट पनि हाम्रो खास गरी होटेल हो।
ए होटेल हो, हजुर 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 हजुर
ड्याम, कुलेखानी ड्याम साइड होटेल हो।
अनि पाँचवटा यो अन्डा फ्राई गर्नु
हजुर हजुर। अरू केही भनिदिनु न होटलको बारेमा।
त्यो छोडिदियो ल।
होटेलको बारेमा हाम्रो राम्रो छ होटेल, अघिदेखि लिएर तपाईँको
अन्डा खाउन अन्डा म चौचौ सानिदिनु
एउटा त
अर्को होला नि,
चौचौ छ दाइ। हजुर
ल
ए अन्डा पाँचवटा लिएँ है।
अब यहाँ
This is अन्डा and this is chow chow.
Chow, this is गोलभेडा, Tomato गोलभेडा।
This is tomato.
दुईवटा दुईवटा दुईवटा
हाम्रो सेफहरू, हेड सेफहरू।
यो बनाना
बाउल दिनुहोस्,
बाउल दिनुहोस्, बाउल कहाँ छ?
म चाउचाउ म सानिदिन्छु कि।
बाउल दिनुहोस्।
बाउल लिएर आइदेऊ।
यो भए पनि हुन्छ।
पाइँदैन।
खाना अझ आधी घन्टा लाग्छ।
This is अन्डा,
This is अन्डा, पुलिसको डन्डा
यो त क्या चिप्लो यार यहाँ त।
होइन कुखुराको।
कुखुराको। ओके।
This is अन्डा।
यो पनि कुखुराको चिकन फ्लेभर भयो है, हाम्रो नेपालीको प्रिय दाइ मोमो पछि यही आउँछ।
होइन, यो हामी अन्डा फोर्न गइरहेछौँ।
दाइ अर्को पनि गरिदिनु न चौचौ सार्न।
अन्डा फोड्ने यसरी हो है, हजुरहरूले ध्यान दिएर हेर्नु होला। अन्डा फोड्न साह्रै गाह्रो छ नेपालमा, होइन? वास्तवमा यो अन्डा किन फोड्न गाह्रो हुन्छ भन्दाखेरि कुखुराहरूले आजकल फेभिकोल खान थालेको छ। फेभिकोल खाएको भएर अलिकति अन्डा फोड्न गाह्रो छ, होइन? तर हामीसँग केही डर छैन, चाकु छ, होइन?
कालो तेल पनि पायो
चाकु पनि एकदम धारिलो छ, होइन? अब
धारिलो धारिलो चक्कु छ है दादा।
हो।
यतापट्टि चौचौ पनि।
नेपालीको फेभरेट चिज यो एकदम नेपालीलाई मनपर्ने अहिले चाउमिन भन्दा पनि मनपर्ने चाउचाउ साँधेको यो बनाउन त्यो रेसिपी बाबालाई बनाउनु।
हाम्रो दाइलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु, उहाँले चाहिँ हामीलाई उहाँको किचनभित्र छिर्ने अवसर दिनुभयो।
र म यहाँ अब अलिकति चप गर्दैछु होइन, अन्डामा अलिकति फ्लेभर दिनको लागि होइन।
यहाँ पनि राख्नु।
वास्तवमा आज हामी सहयोगको भावनाले काम गर्दैछौँ यहाँ। अब स्टाफहरू हुनुहुन्न, सब दसैँ लगाएर घर जानुभएको छ, त्यही भएर हामी आफै खटेर होइन, आफ्नो पेट आफै भरौँ भन्ने अभियानमा छौँ होइन।
यो प्याज थोरै यति मात्र, धेरै पनि लिनुहुन्न, थोरै पनि लिनुहुन्न,
यति मात्र,
पुग्ने गरी होइन। प्याज धेरै हुन्छ यो।
त्यो अन्डालाई हाल्दैन, गोलभेडै पुग्दैन,
धेरै नहाल गोलभेडा अहिले मासुलाई नपुगिरहेछ।
कहाँ पुग्दैन गोलभेडा त्यहाँ।
सर हजुरलाई के चाहियो होला?
Chicken
Chicken burger? Sorry, chicken burger छैन, दाल भात तरकारी मात्र छ।
दाल भात तरकारी मात्र हो, अरू केही छैन।
अरू केही छैन।
भोक लागेर मर्न लागिसक्यो।
चिकन पनि पक्दैछ।
धेरै हुन्छ यो।
ल फाइनल प्रडक्ट त मैले हेर्नै पनि पाएन। हाम्रो फाइनल प्रडक्ट के हो?
बाहिर बाहिरको रहेछ नि।
हो र?
हो, बाहिरको खानु पाएको।
गुड छ। सेफ सर, हाम्रो के बन्दैछ अहिले?
This is mix omelette. Bhuja style.
Bhuja style. Nepali हो कि अमेरिकन स्टाइल हो?
नेपाली हो।
नेपाली। ल सही।
यो भुजा स्टाइल।
यता हाम्रो पकौडा पनि बन्दैछ। के चाहियो सर?
यसमा चाट मसला हाल्यो।
यस भात।
This is भात।
3:30 बजे भात।
3:30 बजेको
दादा के दुई शब्द खाने बेला अगाडि?
यो काँटा चम्चा लगाउनु है।
पर्खाइको फल मिठो भने जस्तै आज हाम्रो यो भात एकदम मिठो हुनेवाला छ। अब यस बिचमा धेरै कुराहरू भएका छन्, त्यो चाहिँ हामी केही समयपछि भन्छौँ। अहिलेलाई भात खाउँ, भात खाने बेला हल्ला गर्ने होइन, भात खायो।
ल सही हो। ल खाना खान सक्यो गाइस, खाना खान सक्यो। स्टिल अनिल दादाले चाहिँ हाल्दै हुनुहुन्छ।
Having fun with rice.
Rice 5 रुपियाँको भात थपेको भर्खरै। अनि यो कति 2 रुपियाँको दाल, 5 रुपियाँको झोल।
बढी थप्दैन नि, 15 रुपियाँको थप्दैन नि, 5 रुपियाँको माया
माया गर्छ तपाईँलाई, के गर्ने त?
के गर्ने, ज्वाइँ साहब पऱ्यो।
त्यस्तै हो, गाह्रो छ। दादा अब यो पछि हामी कहाँ जाने अब? अब के सिधै घरतिर जाने हो कि अब के हो?
अब प्लान त खासै त्यस्तो केही छैन, हेरौँ के हुन्छ।
के हुन्छ है।
पहिला यहाँबाट जाउँ होइन, अन the spot के प्लान बन्ला कि। अब ताल तालको ताल, ताल तालको ताल होइन, सबैको ताल आफ्नै आफ्नै ताल, कुले खानेको आफ्नै ताल होइन, कसको ताल हेर्ने, हेर्दै जाउँ होइन।
हुन्छ हजुर। ल गाइज अब चाहिँ 4 बज्यो है, खानसाना खायो। अब हामी जाउँ, अब हामी यहाँ निस्किन लाग्यो। अब सायद हामी अब मसरुम हाम्रो दाइको मसरुम रिजोर्टमा गएर गाडी पिक गरेर अब घर जान्छौँ होला। यो बिचमा अब के कस्तो हुन्छ, अब बिचमा के रमाइलो समाइलो गर्ने प्लान, चेन्जेस प्लान पनि हुनसक्छ है। सो त्यही हो, किप वाचिङ। अब के के हुन्छ बिचमा देखाउला तपाईँलाई। अनि यो रेस्टुरेन्टमा चाहिँ अलिकति खानाहरू पनि खासै मिठो थिएन, पानीमा पनि खै ल्याउनै ल्याउ थियो है। सो खासै राम्रो सर्भिस चाहिँ छैन रहेछ। 8000 चुनालाई है। ठिकै छ गाइज, अब हेरौँ के कस्तो हुन्छ। केटाहरू सबैजना गइसक्यो अगाडि। गोप्रोमा मैले रेकर्ड गरेर सोचिरहेको थिएँ, रेकर्डै भएको छैन रहेछ, फेरि अनि रेकर्ड गरेको।
सही धुलो उड्छ, धुलै धुलो हुन्छ। अब फेरि दामी छ बाटो, जङ्गलको बाटो। अरूभन्दा नि निन्द्रा नपुगेर जिउ गलिरहेछ। उफ, गाह्रो छ गाइस। ला।
ऊ त्यहाँ टाउकोमा लाग्छ माछालाई।
ओए, त्यहीँ छ त। Hello channel, welcome to my guys. Hello guys, welcome to my channel.
Welcome to my channel.
आज चाहिँ अब हामी कहाँ पुग्यो दादा? यो भेडा फार्म पुग्यो है, देख्न सक्नुहुन्छ। अब त्यहाँ हामी त्यहाँसम्म हिँडेर हाम्रो खाना पचाउनु होला नि दादा।
Yes, boss.
Okay, यसो हेर्दाखेरि रमाइलो छ सर। यहाँको स्थानीय दाइले चाहिँ अब के भन्नु गइरहनु भएको छ? ल जय साहब।
यो चाहिँ अब भेडा फार्म।
हजुर।
पहिला बाइकै त्यहाँ लानु मिल्ने थियो, सिङ्गल ट्री थियो त्यहाँ, अहिले त्यो पनि काट्नुभयो।
ए हजुर।
अहिले बाइक साइक लानु नमिल्ने भएको छ। पछि अब पछि पछि टिकट काट्ने के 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 भन्नुभएको थियो।
ए हजुर हजुर।
अब अहिलेसम्म त त्यस्तो छैन।
यसको भेडाको फार्मिङ एरिया हो यो? ए ल ठिक छ। र हामी चाहिँ अहिले अब यो भित्र जाँदैछौँ है। यहाँबाट चाहिँ यस्तो जङ्गलको बाटोबाट जानुपर्ने रहेछ। दामी छ है। अन्त के बोल्नु न।
Welcome to our channel. यो चाहिँ हाम्रो पहिला साइक्लिङ गर्ने बाटो थियो, हामी यो सिङ्गल ट्र्याक साइक्लिङ गर्थ्यौँ होइन। अब अहिले अलिकति यो साँघुरो बनाइदिएछ होइन। अब भविष्यमा यसलाई अझ अर्को रूपमा चेन्ज गर्न हामी हरदम कोसिस गरिरहेको छौँ।
हजुर।
यहाँको वडा अध्यक्षसँग पनि हाम्रो एक चरणको भइसकेको छ, वार्तालाप भइसकेको छ।
वार्तालाप वार्तालाप हजुर।
होइन, हाम्रो टिमहरूले अब रिपोर्ट तयार गर्दैछ।
हजुर।
त्यो रिपोर्ट आउने बित्तिकै दसैँ अथवा तिहार लगतै अब हाम्रो कामहरू सुरु हुन्छ।
सुरु हुन्छ होइन त? ल ठिक छ, ल सही हो, हो।
सही हो होइन?
जङ्गल है गाइस। दादा जङ्गलमा मङ्गल भन्छ कि के हो? मङ्गल भने चाहिँ के हो?
जङ्गलमा जहाँ गए पनि मङ्गल भन्ने एउटा केटा भेटाइन्छ, त्यही हो।
ए त्यो हो। ए ल सुरेश दाइ के
मङ्गल राशिको परे, मङ्गलबार जन्मेकोले खास त्यो भन।
ए ल सही हो।
अलिक बुझाउन आएन मेरो साथीलाई, डिटेलमा चाहिँ हो।
ए ल ठिक छ, नयाँ कुरा सिक्यो। अरे दादा ब्रो एकछिन बन्द गर्छु ल। अनुमिता ए अनुमति त्यो केटी देखेर क्या दाइ, अनुमतिलाई पनि अनुमिता भएर गाह्रो छ, गाह्रो छ।
छाती क्या भारी भयो।
यहाँ पनि एकछिन बस्यौँ हामी है, धेरै रमाइलो भयो भेडा चौर भन्ने ठाउँमा। सो यहाँ आउनुभयो भने चाहिँ यो ठाउँ घुम्नु होला है, खतरा रहेछ ठाउँ। अब चाहिँ हामी फेरि निस्किन्छौँ ब्याक टु मसरुम रिसोर्ट है। केटाहरू रेडी भइरहेछ, मेबी त्यहाँ गएर चिया खान्छौँ अनि त्यसपछि घरतिर निस्किन्छौँ है। सो आएर न पिक्चरमा के ट्विस्ट आउँछ, अब दाइहरूले के भन्नुहुन्छ फेरि कहाँ जाने भन्नुहुन्छ होइन। सो जे हुन्छ म खिच्छु, कति थकाइ लागिरहेछ। ल गाइस, ओ गाइस देख्न सक्नुहुन्छ तपाईँले अगाडि गाडी फसेको, बोलेरो गाडी पर्दैन, स्कोर्पियो फसेको छ। यिनीहरूको टायर पङ्चर भयो कि के भयो थाहा छैन। क्षमताभन्दा धेरै मान्छे राखेको कारणले गाडी त्यो खाल्टोमा अड्केको छ। गाडी अड्केको छ है, अब हेल्प गरिदिनु पर्ने भयो।
ल गाडी पनि निस्क्यो। गाइस मोमो
सिधै हो अब। यो खोजेको
यो गाडी त धुलै धुलो भएछ त।
अलि रोक्न
कि त अलि
अनि दाइ पछाडि मान्छे सब हाँसेर त्यो उता आएर। राजु राजु फेरि मेकानिक
गाडी खोल्नु त।
हाम्रो भ्लगको नाम चाहिँ चुप चुप भ्लग है गाइस।
रेकर्ड गरेछ।
चिया खान लाग्यो गाइस, लास्ट थके लागिसक्यो।
मैले त खाइसकेँ है गाइस।
खाइसक्यो अहिले चाहिँ है।
म चाहिँ खाँदैछु है गाइस।
म्युजिसियन गाइस यहाँ चिया खाँदैछ। सबैजना धुलो पिठो भएको छ। अब यो चिया खान सकेपछि चाहिँ घर निस्किने। अहिले कति बजी मोटे? 5:30, ठ्याक्कै 5:30 बज्यो गाइस। अब हामी पुग्दाखेरि 8:30, 8:30 9 बज्छ होला गाइस। है त गाइस, राति के के हुन्छ सबै देखाउँछु। अब चाहिँ हामी जानु लाग्यो दादा। अब के घर जाने हो कि के हो?
हजुरहरूसँगको यात्रा एकदम शुभ रह्यो होइन, रमाइलो भयो। केटाहरू जे जसो मुख छाडे पनि माइन्ड नगर्नु होला होइन। माइन्ड भयो अब चित्त दुख्यो, कसैको मनमा चोट पऱ्यो, चोट पऱ्यो, अब त्यसको लागि क्षमा प्रार्थी छौँ। हामी चाँडै नै भेट्छौँ फेरि अर्को टुरमा।
ल
ह्याप्पी दसैँ।
झ्याल सुइँ बन्द गर्नु न। घर फर्किरहेको गाइस, राति अँध्यारो भइसक्यो। हिजो पनि राति नै भएको थियो, आज पनि राति नै हुन्छ घर फर्किने बेलामा। रातको राजा भएपछि यस्तै हुन्छ माया। सही हो सही हो। ओइ मोमो, ओइ मोमो, ओइ छोला।
हिट त मजाले हिट छ होइन। यो छ नि, यो लिक भइरहेछ। एकछिन बन्द गरौँ, बन्द गरौँ।
बन्द गरौँ,
मैले धुवाइरहेको छ भने दादा अघि मैले धुवाइरहेको छु भने तपाईँले ऊ त्यहाँ
खुल्लै छ नि, खुल्लै छ।
पानी किन्न आएको होइन, गाडी तातेर फस्यो, पानी पनि छैन। पानी किन्न आएको छौँ हामीले गाडीको लागि है। पानी
त्यो यसलाई मात्र गाह्रो हुन्छ, त्यो झोला पनि ल। पानी किन्न आएको हामी, गाडी हिट भयो हाम्रो।
ओके गाइज, हामी भन्ज्याङ भन्ने ठाउँमा पुग्यौँ होइन। अब चिया खाने अनि त्यसपछि घर जाने होइन दादा। दादा खै यता यता लाइट यता बाल न दादा।
के भन्छ अब अलिकति दुःख कष्ट भयो साथीभाइहरूलाई होइन, रमाइलो रमाइलो भयो होइन।
रमाइलो
जे भयो जसो भयो होइन, स्वर गए पनि जेसुकै गए पनि क्लच प्लेट गए पनि साथ नजाओस्, रमाइलो कहिले के
गयो भने नजाओस्, जाओस्।
यति भन्दै हामी विजयादशमी तथा शुभ दीपावलीको
हार्दिक
मङ्गलमय शुभकामना
व्यक्त गर्दछौँ। धन्यवाद।
धन्यवाद। भिरबाट झरिरहेको भ्यू देखिरहेको छैन तल सिटीको है, बवाल छ। अहिले बाइकमा म एक्लै छु। जस रमाइलो छ, यस मजा आयो है, धेरै रमाइलो भयो। यो गाइज फाइनली कति बज्यो? 8:30 बज्नु लागेको छ है, 8:18 भइरहेको रहेछ। सो अहिले हामी थानकोट चेकपोस्ट चाहिँ कट्यो है, कटेर चाहिँ अब निकै त हामी कहाँ सतुङ्गलतिर पुगिसक्यौँ। सो टुर एकदमै रमाइलो थियो। अब हामी चाहिँ उता हाम्रो उता चौमती मार्टमा गएर चाहिँ अब त्यहाँ हाम्रो यो भ्लग एन्ड गर्छौँ है। सो ओभरअल अहिले अलिकति जाम जाम जस्तो पनि छ। सो एकदमै मजा आयो, टुर एकदमै रमाइलो थियो। बिचमा गाडीले धोका दिने यताउति काम त भइरहेको थियो, तर त्यो पनि एउटा टुरको एउटा फन पार्ट थियो। अनि हाम्रो अनिल दाइ, दादा यस्तो गर्नु न। ओके गाइज, अब चाहिँ हामी मार्टमा पुग्यो होइन, जक्सनमा पसल हाम्रो दिदी दाइ, अब अनिल दाइहरू चाहिँ आउँदैछ,
जक्सनमा पुग्यो।
भएको भए पनि ठिक रे साँच्चै पनि।
त्यसपछि हामी वेट गर्छौँ होइन, अनि आएपछि भ्लग एन्ड गर्छु। सो अहिले चाहिँ कति बज्यो, 8:40 जति भयो है।
गाडी ठेल्दै ढकल्दै लिएर आएको हामीहरू।
कानसान पुरै बन्द भइरहेछ, 1 घन्टा मात्रै सुतेको, रेस्ट पनि पुगिरहेको छैन, लास्ट लोड भइरहेछ, घर गएर नुहाउनु पर्छ, खाना खानुपर्ने छ।
यो त कति टकटका टुटायो टकटका भन्छ।
त्यही हो, अब अनिल दाइहरू आउँछ, त्यसपछि भ्लग एन्ड गर्छु है त guys. Okay guys, this is the end of the vlog है। दाइहरू सबैजना आइसक्नु भयो, अब भ्लग एन्ड गर्ने बेला भयो है। सो अति नै थकाइ लागिरहेछ, 1 घन्टा मात्रै सुत्यो, 1 घन्टा मात्रै सुत्यो। अनि खाना खानलाई पनि अलिक ढिला नै भयो, हामी यताउति यताउति डुलिराख्यो है। अनि गाडी पनि बिग्रेर तनावै भएको थियो, तर जस तनाव त नभनौँ, जस रमाइलो थियो, एउटा पार्ट, एउटा एडभेन्चरको एउटा पार्ट थियो भनौँ है। सो अर्को भ्लगमा फेरि भेटौँला। सो पछाडि भित्र गएर दाइहरूले पनि के बोल्नुहुन्छ होला। सो दादा भिडियो एन्ड गर्ने बेला भयो, अब के
चाहिँ एडभेन्चर।
मैले लास्ट टाइम कहिले यसो टक्नु परेको
दुई शब्द
अब भिडियो एन्ड होइन कि अब हाम्रो टुरै
थाहा छैन?
टुर एन्ड भएछ।
एन्ड भएछ।
चेसको
अब जे जस्तो भयो भने गाडीमा आउने, गाडीमा मोटरसाइकलमा आउने साथीभाइहरूलाई अलिअलि दुःख परायो, तर केही छैन होइन, यस्तो रमाइलो हुनुपर्छ।
आजकलको चेसको टाइम टुर्नामेन्ट कपाल काटेको सबैले सोधेर किन कपाल काटेको भनेको मैले जोकमा केटीसँग चेस हारेकोले मैले काटिदिएको भनेको पट्टि
अप्स एन्ड डाउन भयो भनेको अब अलिकति होइन, जहिले पनि एडभेन्चरस पनि भयो, मेमोरेबल भयो होइन। जेसुकै होस् साथीभाइहरू, केटाहरू, भाइहरू होइन, नरिसाइदेऊ होइन,
एकचोटि अनि त्यो त्यहाँको त्यो एकजना फुच्ची केटी चाहिँ नि
के त्यस्तो के
नरिसाइदेऊ। अब मुखबाट के के निस्क्यो होला, गाली गऱ्यो होला होइन, कुट्यो होला, सुत्ने बेला डिस्टर्ब भयो
पछि होसेको साथी रहेछ कि
के गऱ्यो होला।
होला होइन। अब सबै कुराहरू बिर्सेर अब हाम्रो टुर फेरि अर्को टुरको लागि प्लान गरौँ ल।
नेक्स्ट अर्को टुर
आजको लागि चाहिँ यति नै। हस्त नमस्ते, शुभ होइन, शुभ होइन, विजयादशमीको उपलक्ष्यमा फेरि एकचोटि हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना। नारायण दाइ के भन्न चाहनुहुन्छ?
यस्तो होइन दाइ, यस्तो यस्तो
ह्याप्पी दसैँ।
सबैले भन्छ
ह्याप्पी दसैँ।
सबिन दाइ।
म चाहिँ आउनु पाएन होइन।
सबिन दाई चाहिँ आउनु पाउनु भएन।